पौवादुम्मा गाउँ कमिटीको दोस्रो अधिवेशन उद्घाटन सत्रका सञ्चालक कमरेडलाई धन्यवाद। अध्यक्ष कमरेड, हाम्रो पार्टीको केन्द्रीय सचिव, हाम्रो यो देशको प्रभावशाली नेता, आजको प्रमुख अतिथि कमरेड, मञ्चमा आसीन तपाईहरूको चिर परिचित प्रिय नेता, हाम्रो पार्टीको प्रदेशको सह इन्चार्ज कमरेड, आजको अतिथि, विशेष अतिथि अजम्बर काङमाङ, हाम्रो पार्टीको केन्द्रीय सदस्य तथा इन्चार्ज कमरेड, अनि मञ्चमा उपस्थित सबै प्रदेशका प्रदेश सदस्य, विभिन्न ओहदामा बसेर हाम्रो पार्टीको नेतृत्व गरिराख्नु भएको कमरेडहरू, महान शहीदका परिवारजन, आज यस उद्घाटन सत्र कार्यक्रममा सम्मानित हाम्रा अग्रज व्यक्तित्वहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका पौवादुम्मा गाउँका हाम्रो पार्टीको नेता कमरेडहरूमा हार्दिक न्यानो क्रान्तिकारी लाल सलाम टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। विधानत हामी अधिवेशनमा छौँ र अधिवेशनको पनि यो उद्घाटन सत्र हाम्रो प्रमुख अतिथि कमरेडको हातबाट दियो जलाएर हामीले उद्घाटन गरिसकेका छौँ। दियो आफैमा दियो मात्रै होइन, दियो एउटा अँध्यारोलाई चिर्ने उज्यालोको प्रतीक पनि हो। पौवादुम्मा गाउँमा मात्रै होइन, समाजमा, यो देशमा, यो देशको नेतृत्व गर्ने शक्ति र संयन्त्रहरूमा साँच्चै नै आज उज्यालोको रेखाहरू प्राय घट्दै गएको छ। हामी त्यही उज्यालोको खोजीमा अँध्यारोलाई अन्त गर्ने र विधानत पार्टीको यो अधिवेशनबाट ती अँध्यारोहरूलाई समाप्त पार्ने बाटो निर्माण गर्ने यो थलोमा उपस्थित भएका छौँ। के हामी सक्छौँ कि सक्दैनौँ? हाम्रो शहीदको रगतले पोतिएको रातो लाल झन्डालाई पौवादुम्माको यो बाटोमा फहराइराख्न सक्छौँ कि सक्दैनौँ? हामीप्रति निर्दोष जनताहरूले नजर लगाएर गरेको आशा र अपेक्षाको हामी नेतृत्व गर्न सक्छौँ कि सक्दैनौँ? कतै हाम्रो ढङ्गले, कतै हाम्रो योग्यता र क्षमताको सीमाले, कतै संयोगले पनि विभाजित भएको मनहरू, दुखेको मनहरूलाई सँगालेर लान सक्छौँ कि सक्दैनौँ? यो आजको इतिहासले गरेको गम्भीर प्रश्न हो। र अधिवेशनमा हामी ती विगतका सारा हाम्रा त्रुटिहरूमाथि समीक्षा गर्नेछौँ। हामी एकताबद्ध भएर अगाडि बढ्ने सङ्कल्प गर्नेछौँ। हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने प्रतिबद्धता र प्रतिज्ञा गर्नेछौँ। आजको यो अधिवेशनबाट हामीले गर्नै पर्छ। हामीले हिजो यही गाउँपालिकामा 6वटा वडामा 3वटा जित्यौँ, उपाध्यक्ष जित्यौँ र प्राविधिक कारणले अध्यक्ष गुमाएका थियौँ। मरेर एउटा एउटा वडामा उपस्थित भएका पार्टीहरू आज सत्तामा छन्। सत्तामा मात्रै छैनन्, सत्ताको कुर्सीमाथि मात्रै छैनन्, विकृतिको डुङ्गुरमाथि बसेर पौवादुम्माको जनतामाथि शासन गर्दैछन् र हामी शासित छौँ। के यो विकृतिको भण्डाफोर अब आउने पार्टी र पार्टी नेतृत्वले गर्न सक्छौँ कि सक्दैनौँ? मलाई लाग्छ गर्नुपर्दछ। हामीले हिजोको साखलाई फर्काउने स्तरबाट, हिजोको साखलाई फर्काउने तागत हामीले निर्माण गर्नुपर्छ। यो आजको अधिवेशनबाट र निर्वाचित सदस्यहरूले त्यो सङ्कल्प गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामी एक ढङ्गले ठुलो एउटा भुमरीमा जस्तो पनि कुनै पनि रोगको एउटा केन्द्र हुन्छ। एउटा शरीरमा रोग छ भने, मान्छेको शरीरमा रोग छ भने कि उसको आँखामा छ, कि उसको कानमा छ, कि उसको मृगौलामा छ, कि मुटुमा छ, कि फोक्सोमा छ, कि हातमा छ, खुट्टामा छ। रोगको पनि एउटा केन्द्र हुन्छ। समाजमा पनि रोग हुन्छन्, त्यसको पनि केन्द्रहरू हुन्छन्। राजनीतिमा पनि केन्द्रहरू हुन्छन्। आज राजनीतिको रोग बोक्ने केन्द्र यो देशमा एमाले भएको छ। जहाँ एमाले छ त्यहाँ क्यान्सर छ। सिंहदरबारको कुर्सीमा आज क्यान्सर छ। सिंहदरबारको कुर्सीबाट सञ्चालित सबै संयन्त्रहरूमा क्यान्सर छ र पौवादुम्बामा पनि क्यान्सर छ। र पौवादुम्बा पनि एउटा भोजपुर जिल्लाको समाजको राजनीतिको रोगको केन्द्र हो। त्यो विभिन्न घटना परिघटनाले त्यो भित्रको क्यान्सर के भने पीडादायक ढङ्गले व्यक्त हुँदाखेरि घरिघरि हामी सुन्छौँ पौवादुम्बाबाट व्यक्त भएको। शरीरभित्र रोग भएपछि हामीलाई ज्वरो आउँछ नि, भोजपुरमा कहिले कहिले पौवादुम्बाबाटै बढी ज्वरो आउने गर्छ। त्यसको नेतृत्व प्रतिनिधित्व कसैले गरिराखेका छन्, मलाई लाग्छ त्यो नामहरू भनिराख्नु पर्दैन। उनीहरू विकृतिको, विसङ्गतिको, भ्रष्टाचारको डङ्गुरमाथि बसेर आफूलाई साँच्चै नै शासकको रूपमा, राणा शासनलाई बिर्साउने झल्को दिने शासकको रूपमा हाम्रो अगाडि शासन सत्ता चलाइराखेको छ। त्यो कुरा हामीले देखेका छौँ र यो सारा कुरालाई अन्त गर्नको निम्ति हाम्रो पार्टी बलियो हुनुपर्छ। हाम्रो पार्टी बलियै छ, बलियै थियो, अहिले पनि बलियो छ। तर हाम्रो पार्टीभित्र पनि रोग छ। यो रोगलाई हामी आजको यो हस्पिटलको शल्यक्रिया गर्ने अपरेसन थिएटरबाट चिरफार गर्न सक्छौँ कि सक्दैनौँ? आज हामीले चलाइरहेको साधन, हाम्रो गाडी बिग्रेको छ, यो वर्कसपबाट हामी राम्रोसँगले त्यसलाई बनाएर बाहिर निकाल्न सक्छौँ कि सक्दैनौँ? र जनतालाई बोकेर, जनताको, देशको, पौवादुम्बाको जनताको एजेन्डालाई बोकेर गन्तव्यमा पुग्न सक्छौँ कि सक्दैनौँ? यो प्रश्न हो आजको प्रश्न। त्यस कारणले हामी यो अधिवेशनमा छौँ। हाम्रो पार्टी एकदमै बलियो थियो। हाम्रो आन्तरिक एकतामा गडबडी हुँदाखेरि, हाम्रा आन्तरिक वैमनुष्यताहरू सतहमा आउँदाखेरि, हामीले धैर्यताहरू गुमाउँदाखेरि, कतै हामीले विवेक गुमाउँदाखेरि, कतै हामी भावावेशमा आउँदाखेरि, कतै हामी प्रक्रियामुखी हुँदाखेरि, कतै हामी जडसूत्रवादले हामीलाई गाँच्दाखेरि, कतै हामीलाई रचनाको नाममा, सिर्जनाको नाममा हामीले सीमाहरू नाग्दाखेरि हामी यहाँ हारेको हो। हामी हारेको होइन, हाम्रै पार्टी हामी लागेर हराइयो, हाम्रो प्रवृत्तिले हरायो। हाम्रो पार्टी हारेको थिएन, जनता हारेको थिएन खास भनौँ भने। त्यसकारणले यो सारा विगतमा उठेका प्रश्नहरूको जवाफ दिने गरी आज हामीले हाम्रो यो पार्टीको अधिवेशनबाट त्यो जवाब, उत्तर, त्यो अनुत्तरित प्रश्नहरूको उत्तर हामीले खोज्नु पर्दछ। यो आन्तरिक एकता भनेको धेरै ठुलो कुरा हो। हुन त हामीले हाम्रो पार्टीलाई हाम्रो आन्तरिक वैमनस्यताको कारणले निर्वाचनमा त हामी सफल हुन सकेनौँ, तर पनि हामी यो पार्टीको फेरि भविष्य उज्यालो होस् भनेर चिन्ताका साथ यही पार्टीमा काम गरिराखेका छौँ। तर हाम्रा उद्देश्यहरू एउटै हुँदा पनि हाम्रो बाटोहरू फरक, हाम्रो क्रियाकलापहरू फरक, हाम्रो सोचहरू, आचरणहरू फरक हुँदाखेरि परिणाम त के निस्कियो? परिणाम त हामीले असफलता हात पार्यौँ। त्यसकारणले ती सबै असफलताहरूलाई अब सफलतामा बदल्नको निम्ति हामी एक ढिक्का, एक गट्ठा भएर, रूपान्तरित भएर हामीले हुङ्कार छोड्नै पर्छ। हामीले अरुणको तीरबाट श्यामशिलाको शिरसम्म हामीले यही आवाजलाई गाउँ बस्तीहरूमा, जनजनमा, मन मनभित्र हामीले यो कुराहरूलाई पुर्याउन सक्नुपर्छ। तै मात्रै सार्थक हुन्छ आजको अधिवेशन। मलाई आशा छ, मलाई मात्रै आशा छैन, हामीसँग हामीतिर हेरेर बसेका नागरिकहरूलाई, ती शहीद परिवार, महान शहीद परिवारलाई, सबै शुभचिन्तकहरूलाई त्यही अपेक्षा छ, त्यही आशा छ र त्यो आशा र अपेक्षालाई हामी पुरा गर्ने गरी जान सक्नुपर्छ। अब आन्तरिक एकता नहुँदाखेरि बिहोर्नुपर्ने क्षतिहरू कति हुँदो रहेछ। आत्मा पवित्रै छ, तर हाम्रा सल्लाहहरू मिलेन भने त्यसले बेहोर्नुपर्ने क्षतिहरू ठुलो ठुलो हामी देख्छौँ। त्यसमा एउटा सानो कथा म स्मरण गराउन चाहन्छु। एउटा बजारमा, एउटा देशमा भनौँ न, ठुलो एउटा व्यापारी रहेछ अरे। त्यो व्यापारीको त यति धेरै व्यापार हुने, मिटरको आधारमा पैसा आउने क्या। आज नेपाल, भोलि दिल्ली, दिल्लीमा बास बसेको भोलिपल्ट अमेरिका, अमेरिकामा बास बसेको भोलिपल्ट जापान, जापानमा बास बसेको भोलिपल्ट अस्ट्रेलिया, यसरी हिँड्नुपर्ने। धेरैभन्दा धेरै उसको व्यापार बिजनेस चलेर धनाढ्य भएपछि छिमेकीलाई आँखा लाग्यो, छिमेकीलाई आँखा लाग्यो। अनि श्रीमतीलाई गएर उचालिदिएछ अरे क्या। टाढा जानु परेन नि त, श्रीमतीलाई गएर उचालिदियो। होइन, यति ठुलो व्यापार बिजनेस, टाइसुट लगाएर देश विदेशमा भाषण ठोकेर हिँड्छ तिम्रो बुढो, तिमी पनि दराजभरि सुन चाँदी छ, पैसा पनि छ, तर तिमी त घरको पालुवा जस्तै, घरको गोठाल्नी जस्तै, नोकर जस्तै भयो नि बहिनी भनेछ क्या एउटाले गएर। अनि बहिनीलाई पनि लाग्दै गरेको भित्रभित्र, हो त, कहिले कहिले त सिनेमा पनि सँगै हेर्नु जानु पर्थ्यो, कहिले कहिले रेस्टुरेन्टमा होटलतिर गएर सँगै बसेर बुढाबुढी खानु पर्थ्यो। यति महँगा महँगा गाडी अगाडि छ, कहिले कहिले हामी ससुराली गाडी चढेर जानु पर्थ्यो सुनचुरा लगाएर। हामी त हेलिकप्टर नै रिजर्भ गर्नु सक्ने, कहिले कहिले सगरमाथा जानु पर्थ्यो, कहिले कहिले मुस्ताङ जानु पर्थ्यो। हो त, मेरो बुढा त खतमै रहेछ भन्ने भयो क्या। अनि यसो अरूलाई हेऱ्यो उसले, हो त, त्यहाँ तल सागको मुठा किनेर सँगैसँग हात पक्रा पक्री गरेर आएको मान्छे पनि बुढाबुढी देख्यो, झन् मन भाँचियो। अनि अलिक पर दसैँमा टिका लाउनु जाँदै गरेको छिमेकी श्रीमान श्रीमती देख्यो, झन् दुःख लाग्यो। फेसबुक टिकटकतिर हेर श्रीमान श्रीमती नाच्दै गरेको पनि देख्यो, झन् चित्त दुख्यो। मेरो श्रीमानले पैसा त कमायो तर मैले माया पाइनँ, यस्ता खालको श्रीमानसँग के अब जिन्दगी होला भनेर भित्रभित्र लाग्दै थियो। फेरि अर्को दिन गएर फेरि दिएछ क्या डोज। होइन हो, तिम्रो श्रीमानले तिमीलाई माया त गरेन गरेन, यो घरमा नबस्नुको कारण त कतै अर्को कान्छी राखेको छ भन्ने बजारमा हल्ला छ भनेछ क्या। फेरि हो जस्तो लाग्यो। सुनचुरा गाडी घोडा जम्मै प्रशस्त छ घरमा, नोकर चाकर पनि सबै छ। अब सामन्तीहरूको त नोकर चाकरै भन्छ नि त, हामी त त्यसो भन्दैनौँ। यो विदेश विदेश घुमी हिँड्नुको पछाडि त उसको पक्कै पनि रखौटी छ भनेर बेसरी सुरिएछ क्या भन्छ। त्यसपछि व्यापार बन्द गरेर टेन्सनमा बुढा बेलुका आइपुगेको घरमा, बुढी त भात नपकाइ बसेको रहेछ रिसले क्या, अर्काको कुरा सुनेर। खाना छैन बुढी भनेको त तिमी जस्तो फटालाई किन खाना चाहियो, आफै पकाएर खानु, तिम्रै कान्छी लिएर खानु भन्नेछ क्या। व्यापारबाट तपाईँको थाकेर आएको, यो के भन्दैछ, म अब त्यही सुन्छु त्यही भने, अब मलाई नबोलाउनु भनेछ क्या। होइन, के गर्यो भने त अब ठेलाठेल पऱ्यो, एक ठ्याम लगाइदिएछ बुढोले। बुढी त सुतिहाल्यो, ओछ्यान लगाएर सुतिहाल्यो, उठेन। बुढोको पनि मन बिग्रो, हेर्नु है, मन बिग्रेर भट्टी गएछ रक्सी खानु। आज त रक्सी खाइदिनु पर्यो, अहिलेसम्म रक्सी पनि खाइनँ। उसले भने जस्तो अर्को केटीहरूमाथि आँखा पनि लाइन। लाग्नुसम्म दुश्मन लागिगयो, दुश्मनले लागेको कुरा बुझाउनु नपाई बुढी रिसाइगयो। बुझाउनु पाएको भए त रिसाउँथेन होला बुढी, बुझाउनै दिएन क्या बुढीले एकहोरो बोलेर। अनि बेसरी रक्सी खायो। भोलिपल्ट उड्नु पर्ने थियो, ब्याङ्ककमा ट्रान्जिट भएर तपाईँको चाहिँ उता बेलायत जाने थियो, व्यापार क्या करोडौँको व्यापार थियो। भोलिपल्ट सम्झौता। अनि मध्यरातमा लर्खरिँदै लर्खँदै गएछ, बुढी त निदाइ गएको। अब बुढीलाई माया छ, यसकै कारणले म व्यापार गर्दैछु, घर थामेको छ, अनि पो मैले यत्रो कमाएँ होला, मैले यसलाई मनको कुरा भन्नु पाइनँ, गाडी घोडा सुनचुरामा त खाँचो पारेको थिइनँ, यत्रो घर थियो, यो पनि नरिसाइदिए त हुन्थ्यो भन्दै घर फर्कियो। होइन, बुढीलाई पनि पश्चाताप भइसकेको रहेछ, मैले बुढालाई यसो नभनेको भए हुन्थ्यो, मलाई केही दुःख थिएन, अर्काको कुरा सुनेर मैले पनि आज आक्रोशमा आएँ, मेरो बुढा कहाँ गयो नि भन्दै सुतेको रहेछ।
ढोका ठेलेर पसेको, बुढी सुतिरहेको छ, जानुपर्ने छ भोलि 4 बजी एयरपोर्ट। बोलाउँ भने एक ठ्याम पिटी गयो। अप्ठ्यारो लाग्यो नि त मान्छेलाई त, एक झापट लगाइहाल्यो। नबोलाउँ भने अब सुति गएँ भने भोलि एयरपोर्ट छुट्ने हो भनेर बिलक बन्दा पऱ्यो बुढो, के गर्ने होला? अब बोलाउँ भने बा झन् झर्किने हो, बा झगडा हुने हो, डर पनि भयो, लाज पनि लाग्यो, कुटी गयो बुढीलाई। त्यस्तो हुन्छ नि त बुढाबुढीमा, हुन्छ अरे आमाले भन्नुभयो। यसको अर्थ दङ्गा दङ्गी हुन्छ क्या, दङ्गा दङ्गी हुन्छ, दङ्गा दङ्गी हुन्छ। अब यसलाई म अब श्रीमतीले पनि थाहा पाइरहेछ, निन्द्रा त आएको छैन, त्यहाँ उतापट्टि फर्केर सुतिरहेछ। आइपुग्यौ भन्नु पनि उसलाई लाज लाग्यो, अघि हानिरहेछ, नभएको कुरा मैले पनि लगाइहालेँ। बोलाउँ पनि उसलाई लाज लाग्यो। श्रीमानले चाहिँ यत्रो सानो चिटमा लेखेर सिरानी मुनि, ए श्रीमती, ए मेरो प्रिय नरिसाउ है, मैले आक्रोशमा हात हालेँ, तिमीले पनि यसो नभन्नु पर्थ्यो, भोलि बिहानै म 4 बजी एयरपोर्ट पुग्नुपर्ने छ, मलाई 3 बजी उठाइदेऊ है भनेर चिट लेखेर सिरानी मुनि राखिदिएछ। अनि तपाईँको चाहिँ सुतो बुढो, रक्सी पनि खाएको, गलेको पनि थकान थियो। ड्याङ्गै उठेको त तपाईँको 7 पो बजेको घडी हेरेको त। फेरि रिस उठ्यो क्या, तेरीमा फटाई त्यत्रो चिट लेखेर सिरानीमा छोडे, मलाई 3 बजी नउठाइदिए मेरो त करोडौँको व्यापार खत्तम भयो त आज भनेर उठेर डाङ डाङ र डुङडुङ गरेर सिरानी यस्तो पल्टाएको, सिरानी मुनि अर्को चिट लेखिदिएको रहेछ अरे क्या। ए प्यारो श्रीमान, तिमी त 4 बजे नै एयरपोर्ट पुग्नुपर्ने, उठ न, 3 बज्यो कि भनेर लेखिदिएछ अरे क्या। उद्देश्य एउटै थियो, प्रेम पनि थियो, प्रेम पनि थियो। उनीहरूले बनाएरै दुःख गरेर बनाएको घरबार पनि थियो, जिन्दगी थियो। तर समयमा भन्न नसक्दा, समयमा सुन्न नसक्दा, धैर्य नगर्दा एउटै तपाईँको चाहिँ बिन्दुबाट छुटेको दुई पटुवा जस्तै भयो उनीहरूको, र भविष्यभरि बर्बाद भयो। हेर्नुहोस् त, हाम्रो पार्टी बलियो थियो नि, जित्ने थियो नि, तर हाम्रो ढङ्ग रङ्ग पुगेन। त्यही श्रीमान र श्रीमतीको जस्तै भयो। एउटा उता फर्केपछि यतै नफर्किने, एउटा यता फर्केपछि उतै नफर्किने। हामीलाई हिसाब पढाउने सरले भन्नुहुन्थ्यो क्या, सल्लाह गर्नु पर्यो, 36 हुनु पर्यो, 36 भन्थ्यो। 36 भनेको के भनेको त 3 यता फर्केको, 6 यता फर्केको, 36 भयो भने त नमिल्दो रहेछ कुरा, यस्तो हुँदो रहेछ। 63 हुनु पर्यो भन्थ्यो क्या, 6 र 3 63 एकैतिर फर्केको, 3 र 6 36 भनेको त यसो फर्केको हुन्छ। पहिलो कुरा हामी 63 हौँ, सकिँदै सकिँदैन भने 33 हौँ, 3 3 33, एउटा हिँडेपछि अर्कोले पछ्याउँ, 36 चाहिँ नहौँ। हाम्रो पवादुमा चाहिँ 36 भयो क्या, 36। त्यस कारणले हामीले तपाईँको चाहिँ हाम्रो साख पनि गुमायौँ। हिजो पनि हामीले भन्यौँ, हामीले हाम्रो दृष्टिकोणको कुरा, त्यही पानी हो, एक गिलास खायौँ भने जीवन हुन्छ, अरुणमा गएर त्यही पानीमा डुब्यौँ भने मृत्यु हुन्छ। त्यही आगो हो, सानो चुल्हामा बालेर भात पकाए खाना खाइन्छ र जीवन बाँच्छ, त्यही आगो धुरीमा पस्यो भने घर खरानी हुन्छ। यही हावा बेगर हामी सास फेर्नु सक्दिनौँ, यही हुरीमा परिणत भयो भने हाम्रो घर उडाएर लान्छ। भनेपछि त एउटै चिजमा दुईटा कुरा हुँदो रहेछ नि त, खराब पनि हुँदो रहेछ, असल पनि हुँदो रहेछ। खराब कुरालाई छोडेर असल कुरा समाउँ, समीक्षा गरौँ, आत्मसमीक्षा गरौँ, आजैदेखि प्रतिज्ञा गरौँ, यो पवादुमा गाउँको गरिबहरूको, दुखीहरूको, निमुखाहरूको, पीडितहरूको सेवा गर्ने, सेवा गर्नुको निम्ति दह्रो पार्टी चाहिन्छ। दह्रो पार्टीले नै धेरै परिणाम दिँदै लान सक्छ भन्ने कुरा आजैदेखि, आजको अधिवेशनदेखि हामीले महसुस गर्नुपर्छ। हाम्रा विचारहरूलाई हामीले हाम्रा आचरणसँग जोडौँ, हाम्रा व्यवहारसँग जोडौँ। एकातिर विचार छ, अर्कोतिर हाम्रो आचरण छ। यो देशभरिको समस्या हो राजनीतिमा, हाम्रो मात्रै होइन, हाम्रो मात्रै होइन, यो देशभरिको समस्या हो। यो एमालेको कुरा नगरौँ, यो काङ्ग्रेसको कुरा नगरौँ, अब हामी हामीभित्रै माझ्यौँ। जति धेरै सुनलाई भट्टीमा पगालो, त्यति नै धेरै सुन चम्किँदै आउँछ, होइन र? अनि त अकबरे सुन भएपछि त कसी लाउनै पर्दैन नि, आफै चमचम चमचम चम्किजान्छ नि। अनि हामी सुनको ठाउँमा सुन भएर पनि हामी फलाम जस्तो भएर बसेपछि, सुन भएर पनि हामी पित्तल भएर बसे जस्तो भएपछि कसरी हुन्छ? ठुला ठुला संसारका महान मान्छेले आचरणको कुरा गर्यो, हामी र हाम्रो राजनीतिमा हामीले आचरणको कुरा नेपालमा गरिनौँ। हुन त हामीले जनयुद्धमा गरेका थियौँ। हिजो हाम्रो प्रमुख अतिथिले भन्ने हुन्थ्यो स्याउको कुरा, मैले चाहिँ सुनतालाको सुनेको थिएँ। माओ सेतुङले चाहिँ माओ सेतुङको सेनालाई सुनताला राखिदिएछ अरे। युद्धबाट फर्किँदा हजारौँ हजार सेनाहरूले सुनताला टिप्दै जाँदा सानो बाटो टिप्थ्यो अरे। मैले सानो खानुपर्छ, मेरो साथीले ठुलो खानुपर्छ। मैले सुत्ने ओछ्यान नराम्रो, मेरो साथी राम्रोमा सुतोस्। र हामी पनि जनयुद्धमा मेरो साथीले भारी नबोकोस्, मै बोकौँ भन्थ्यौँ र पो युद्ध त्यहाँसम्म आयो। अहिले त मेरो साथीले केही नखाओस्, मैले नै मिठो पनि खाउँ, राम्रो पनि मैले नै लाउँ, पद पनि मैले नै पाऊँ। गाउँ खाने कथा जस्तो, गाउँ खाने कथामा गाउँ दिनु के भन्छ, उत्तर दिनु सकेन भने गाउँ दे भन्छ क्या। ल लैजा लैजा बास्तिम भन्छ। बास्तिमको सेरोफेरो नराम्रो गुहेको सडे गलेको जम्मै तेरो, म हात्तीमाथि लचक लचक त के माथि थचक थचक, यो मेरो कथा नजान्ने के हो भनेर उत्तर दिनुपर्छ क्या। अनि के हो भनेपछि एक गाउँ जान्थ्यो, एक बाजी मार्थ्यो उसले। अहिले त हामी त्यस्तै भयौँ राजनीतिमा, हामीमा मात्रै होइन अरूमा झन् बढी। हामी त्यस्तो नहौँ। र अब जनयुद्धमा हामी त्यसै गर्थ्यौँ, सबभन्दा पहिला म मरौँ, म शहीद हुँ। र हामी युद्धमा जाने बेला भन्थ्यौँ, कमरेड आज सबभन्दा पहिला म मर्नु परोस्, मैले दिएको चिनो सधैँभरि राखिराख्नु र हाम्रो सपनालाई साकार पार्नुको निम्ति रातो झन्डा ढल्नु नदिनु है कमरेड भनेर हामी छुट्थ्यौँ। अनि पो त्यहाँसम्म तपाईँको राजालाई तिलीमिली बनाइयो, यो देशमा लोकतान्त्रिक गणतन्त्र आयो। अब हामीले विकास गर्नु छ, अब हामीले उन्नति गर्नु छ। उन्नति र विकासको निम्ति भ्रष्टाचार बाधक भएर आएको छ। अब भ्रष्टाचारको विरुद्धमा लड्नुको निम्ति एकचोटि हामीले फेरि त्यस्तै सङ्कल्प, त्यस्तै प्रतिज्ञा, त्यस्तै व्यवहार र आचरण हामीले प्रकट गर्नुपर्नेछ कमरेडहरू। अनि मात्रै हामी सफलतामा पुग्न सक्छौँ। हाम्रो व्यवहारबाट हामीलाई जनताले विश्वास गरेन भने कसरी भोट हाल्छ? हाम्रा व्यवहारबाट हामीलाई जनताले विश्वास गरेन भने कसरी हामीलाई परेकोमा साथ दिन्छ? त्यस कारणले हामीले यो पनि नगरौँ। माछा देख्दा कुर्मा हात, सर्प देख्दा बाहिर हात, यो गरेपछि हामीलाई स्वार्थी भन्छ मान्छेले। हामी किन यस्तो गर्छौँ? हामी एक दिन मर्छौँ, हाम्रो जिन्दगी 1000 वर्षको छैन। हामीले हेर्दा हेर्दै हाम्रो आमाको लास हेऱ्यौँ, हाम्रो जिन्दगीमा बाँच्दा बाँच्दै बाउको लास हेऱ्यौँ, कतिले छोराछोरीको पनि लास हेऱ्यौँ होला। के हामीलाई हेर्नु मन थियो? मन छैन। तैपनि हामी मर्छौँ नै। हाम्रो त 100 वर्ष मरेर आयु, बाँच्ने 100 वर्ष बाँच्छन्, कोही त 80 वर्षमा मरिन्छ, कोही त 60 वर्षमा पनि मरिन्छ, त्योभन्दा कोही त छिटो पनि। 100 वर्ष बाँच्नेले अलिक धेर नेपाल हेरौँला, मर्नेहरूले छिटै मरिजाउला, बाँच्नेहरूले मर्नेको विचार बोकेर अगाडि बढौँला। त्योभन्दा उपरान्त हामीसँग के छ? 1000 जुनी बाँच्ने जस्तो हाम्रो लुछाचुडी क्या, यो वर्ष 100 वर्ष त्यतिकै गयो भने अर्को वर्ष आइहाल्छ भने जस्तो। तर हामी मर्छौँ र मरेर जाँदाखेरि पनि हाम्रो सम्पत्ति भनेको सेतो कात्रो मात्रै हो। हामी गाडी चढेर घाट जाँदैनौँ, हामी सुन लगाएर घाट जाँदैनौँ, एक लाल पनि खोलिदिन्छ, अलिकति सुन पानी खुवाइदिन्छ, त्यति नै हो, फर्केर फेरि आइँदैन। अलिकति अरुणमा खरानी बग्छ, अलिकति धुवा उठ्छ, अलिकति केही वर्षपछि चिहानमा हड्डीखुड्डीहरू बोकिएर माटो हुन्छ, यति त हो, माटै हुन्छौँ हामी। अब यहाँ चाहिँ आमा बुवाहरू बढी हुनुहुन्छ, ठुला विचार र दर्शनको कुरा के छाँट्ने? अब हामी चाहिँ किन खरानी र माटो हुन्छौँ अरे भने पुर्खाले भनेको हामी चाहिँ सुली र खरानीले बनेको अरे। पहिला मान्छे बनाएको अरे। अब हामी त प्रकृतिले भन्छौँ, तिनीहरू त भगवान्ले भन्छ, ब्रह्माले कि कसले भन्थ्यो, मान्छे बनाएको अरे। राम्रो नराम्रो मान्छे बनाउने भनेर सुनको मान्छे बनाएछ अरे। अनि सुनको मान्छे बनाएको त उसै राम्रो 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 राम्री राम्री सुन्दर ब्युटिफुल एकदम ह्यान्डसम मान्छे भयो। अनि ए मान्छे भनेको त बोलेन अरे, फेरि मान्छे भनौँ बोलेन, ओहो यस्तो राम्रो मान्छे बनाइयो बोलेन भन्ने भयो अरे क्या मान्छे बनाउनेलाई। अब चाँदीको बनाउँछु भनेर फेरि बनाएछ अरे। चाँदीको बनाएको, चाँदीको पनि सुनको जतिको त राम्रो देखिएन, तर राम्रै थियो।
मान्छे भनेर बोलाएको त फेरि बोलेन। अनि त्यसपछि चाहिँ अब यो नबोल्ने रहेछ भनेर सुली र खरानी पानीमा लिएर मुछेछ अरे, कुखुराको सुली र खरानी। अनि तपाईँको चाहिँ बनाएको त मान्छे त राम्रो त देखिएन, मान्छे भनेको त हजुर पो भनेछ अरे, फुक्क मरिजा भनेछ अरे क्या। मरिजा भनेपछि त्यो सरापले हामी मर्न थालेको अरे, नभए मरिन्थेन अरे। अनि हो पनि जस्तो लाग्छ, यो यसो कनाएर सुली सुली जस्तो गनाउँछ, खरानी खरानी जस्तो पनि गनाउँछ, होला कि होला कि जस्तो पनि लाग्छ। हो आमा? अर्को कुरा, अनि हाम्रो चाहिँ तिनले नै दिएछ अरे कि तिमीहरू कति कति वर्ष बाँच्ने भनेको त 40-40 वर्ष बाँच्ने भनेर एउटा सभामा भनेछ अरे। गोरु 40 वर्ष, गधा 40 वर्ष, उल्लु 40 वर्ष, मान्छे 40 वर्ष। सबै मान्छे सबै अँध्यारो भएछ अरे, रुवा झैँ गरेछ अरे। तिमीहरू किन अँध्यारो भएको 40-40 वर्ष बाँच भन्दा भनेको त मान्छेले भनेछ अरे, ए के अरे चाहिँ मान्छेले भनेछ अरे मलाई त आयु पुगेन हजुर भनेछ अरे क्या, थोरै भयो। अनि गोरुलाई चाहिँ के भयो त, मलाई त धेर भयो हजुर, म 40 वर्षसम्म कसरी हलो तानेर बाँच्नु यो धरतीमा, घटाइदिनु पर्यो हजुर, घटाइदिनु पर्यो भनेछ अरे। कति घटाउँ? आधा, 20 घटाउने। अब यो 20 कहाँ लाने त, को लाने भनेको त मान्छेले म लाने भनेछ अरे। मान्छेको त 60 भइगयो। फेरि उल्लुले भनेछ अरे यो 40 वर्ष कसरी बाँच्ने, राल सिगान भइन्छ टोड्कामा कसरी बाँच्ने होला, लाटको सेरो, मेरो पनि 20 घटाइदिनु भनेछ अरे। अनि यो 20 को लाने भनेको मान्छेले म लाने भनिहालेछ अरे, 80 भयो। अनि गधाले पनि भनेछ अरे म पनि भारी बोकेर उकाली ओह्राली गर्नु सक्दिनँ, 20 वर्ष घटाइदिनु पर्यो भनेपछि को लाने भनेको मान्छे अनि 100 वर्ष पुगेको अरे। तर हाम्रो शैलेन्द्र भुजेलको हजुरआमा हुनुहुन्छ 108 वर्षको है, उहाँलाई चाहिँ कसको थपियो? अस्ति गएर भेटेको मकै भटमास त साधारण कुरा भइगयो नि त, भुटेको केराउ पो खानु हुँदो रहेछ उहाँ त। बाफ्रे बाफ्रे, त्यो हजुरआमालाई पनि हामीले गएर घरमा सम्मान गर्नु पर्यो। होइन, 108 वर्ष बाँच्नु भनेको त सानो कुरा होइन नि त। त्यस कारणले हाम्रो आयु यति र हामीले कसैले लोभ नगरौँ, धेरै लोभ, धेरै लोभ किन गर्ने, लोभ पापले हामी बिग्र्यौँ भन्ने अर्थबाट मैले यो कुरा भनेको हो। र अब अहिले चाहिँ थुप्रै अब यो सबै हाम्रो अतिथिहरूले भन्नुहुनेछ अरू देशको राजनीतिको कुरा, देशको विकृतिको कुरा, देशको विसङ्गतिको कुरा। तर के भने फेरि एउटा कथा भनौँ कि के हो, अनि मात्रै हल्ला बन्द हुँदो रहेछ, तर भन्दिनँ समय छैन, एकैछिन है। तर एउटा कुरा के भने अहिले हामीलाई अवसर आएको छ, हामीलाई बचे खुचेको राजावादीहरू पनि आन्दोलन सडकमा गर्दैछ राजा आउने भनेर। राजा आउने राजा को भन्दा ज्ञानेन्द्र। ज्ञानेन्द्र राजा राजै होइन, वीरेन्द्र र उसको छोरा मारेपछि त ऊ राजै होइन नि, ऊ त फटा मान्छे भनेर संसारमा चिनिएको छ। एक त ज्ञानेन्द्रको कारण, दोस्रो पारस पनि त्यस्तै आउँदैन। त्यसमा पनि राजा आऊ देश बचाऊ भन्ने नाममा त विदेशी एउटा मन्त्रीको फोटो पो उनीहरूले बोकेर हिँड्यो भनेपछि उनीहरू देशको माया छैन उनीहरूलाई। र काङ्ग्रेस र एमालेलाई पनि जसरी आज अपवित्र ढङ्गले गठबन्धन गरेर सरकार चलाइराखेको छ, उनीहरूले देशघाती र जनघाती काम गरिराखेको हुनाले यतिखेर माओवादी र असल देशभक्त प्रगतिशीलहरूलाई अगाडि बढ्ने एउटा सुनौलो अवसर आएको छ। दुईटै शक्तिलाई परास्त गरेर देशमा समाजवादी झन्डा फहराउने यो सुनौलो अवसर, यो वातावरण बन्दैछ। यसमा हामीले पौवा दुम्माको हरेक टोल टोलबाट, बस्ती बस्तीबाट, पौवा दुम्माको हरेक वडाबाट र सिङ्गो गाउँपालिकामा बलियो पार्टी निर्माण गरेर हामी अगाडि जानुपर्दछ। र अब हामी सबै यो बलियो शक्ति निर्माण गर्नुको निम्ति देशभक्त प्रगतिशील त छँदैछ, त्यसमा पनि पुरानो सबै माओवादीहरू हामी छौँ भने गाउँ गाउँबाट हामी एकता गर्न थालौँ, टोल टोलबाट एकता गर्न थालौँ, बस्ती बस्तीबाट एकता गर्न थालौँ र केन्द्रबाट पनि गर्ने भनेर कार्यक्रम सुरु भएको छ। हामी 10 चिरा भएछौँ। हाम्रो हिजो सचिव कमरेडले भन्दा हामी 10 चिरा माओवादी भएछौँ। अघिको व्यापारीको जस्तै कथा हो क्या, जनतालाई मुक्ति दिने उद्देश्यमा त हामी एकै थियौँ। अघि व्यापारी र को श्रीमान र श्रीमतीको कुरा नमिल्दा जसरी घर डामाडोल भयो, त्यसै गरी नै हामी तपाईँको चाहिँ डामाडोल हुँदै गएको हुनाले अबको तपाईँको चाहिँ दिनमा हामीले पुरानो सबै माओवादीहरूले अहिलेसम्म जहाँ जहाँ गएर जे जे कुरा भोग्यौँ त्यो भोगाईहरूलाई हामी एउटा दस्तावेजको रूपमा लिखित गरौँ र त्यो दस्तावेजलाई चाहिँ 21औँ शताब्दीको विश्व क्रान्तिको घोषणापत्रको रूपमा हामीले जारी गरौँ। त्यही नै आजको समाज, संसारको समाजवादको बाटो नेपालबाट, सगरमाथाको देशबाट, बुद्धको देशबाट, यो प्रचण्डको देशबाट या हामी नेपालीको नेपालबाट, नेपालीको देशबाट त्यो एउटा सन्देश दिन सकौँ। त्यही तपाईँको चाहिँ बाटोमा हामी सबै अब केन्द्रित हौँ। अब हामीले दाहिने बायाँ दो बाटोमा उभिएर हामीले सोच्दै होइन, हामीले एउटै बाटो सोचौँ, एउटै गन्तव्य सोचौँ, एउटै उद्देश्य सोचौँ। हिजो पनि मैले भने, अर्जुनले ढुकुरलाई ताक्दाखेरि के देख्यौ भन्दाखेरि मैले त ढुकुरको आँखा मात्रै देखेको छु भन्थ्यो अरे। अरूले त ढुकुरको शरीर देखेको थियो, पखेटा देखेको थियो, खुट्टा देखेको थियो, तर त्यो निशानी जसले तपाईँको लगाएको थियो उसले त आँखा मात्रै देखेको थियो। हामी जनताको समस्या मात्रै हाम्रो समस्या हो। यो साझा समस्यालाई हाम्रो सबैको समस्या हो भनेर हामी अघि बढ्यौँ भने सम्भवतः हामी सफल हुन्छौँ। र म भन्छु फेरि एउटा कथाले नै सकौँ, हिजो पनि मैले पर भने, अब लामो नभनी हनुमानले लङ्का जलाएर यता फर्कियो अनि राम सीता लगायतका सबैले तपाईँको हनुमानलाई अभिनन्दन गर्ने भएछ, सम्मान गर्ने भएछ के। अघि जस्तै तपाईँलाई सम्मान भयो नि यहाँ, अझै पछि हाम्रो पार्टी बलियो हुँदै जाँदाखेरि अरू सम्मान गरौँला। आज त एउटा प्रमाणपत्र मात्रै भयो, सम्मान त्यही पनि हाम्रो पार्टीले सम्झ्यो भनौँ न, सम्मान गरेछ अरे, यस्तै प्रमाणपत्र दिएछ अरे हनुमानलाई, अनि हिराको माला लगाइदिएछ अरे क्या। अनि हिराको माला त ऊ पर लगेर हनुमानले त फुटाउनु थालेछ अरे, फुटाउँदै हेर्दै फ्याँक्दै गरौँ। अनि किन यो हनुमानको के अरे हनुमानले चाहिँ हिराको माला फुटाएर फ्याँकेको होला भनेर गएर सोध्यो, किन हनुमानजी यसो गर्नुभएको तपाईँले यति महँगो माला भन्दा, यो महँगो कति हो मलाई थाहा छैन, यो मालाको अर्थ र औचित्य पनि म बुझ्दिनँ, मलाई त चाहिन्छ यो मालाको चुरोभित्र राम र सीताजीको तस्बिर छ कि छैन, म त तस्बिर हेर्दैछु, तस्बिर खोज्दैछु। हामी हिँडेको बाटोमा, हाम्रो उद्देश्यमा, हाम्रो पार्टीको उद्देश्यमा जनताको मुक्तिको तस्बिर छ कि छैन, यहाँको महिलाको समस्याहरूको तस्बिर छ कि छैन, किसानको समस्याको तस्बिर छ कि छैन, यहाँको मजदुरको समस्याको तस्बिर छ कि छैन, उत्पीडितको तस्बिर छ कि छैन। हामीलाई तस्बिर चाहियो। अब हाम्रो पदहरू सहायक हाम्रो भोजपुरमा छोड्नुपर्छ भने पहिला मदेखि बरु सुरु गर्ने, पार्टीलाई सानो नबनाउने, जनताको समस्याहरूलाई सानो नबनाउने, साझा बनाउने र काँधमा बोकेर हिँड्ने, यही प्रतिज्ञा, प्रतिबद्धता र सङ्कल्प यो आजको अधिवेशनले गर्न सकोस्। आउने हाम्रो एकदमै टिम चाहिँ जुझारु, यी सारा अध्यारहरूलाई चिर्न सक्ने, विकृतिको विरुद्धमा गएर सिधै आँखामा आँखा जुझाएर प्रतिवाद गर्न सक्ने, भण्डाफोर गर्न सक्ने र त्यसलाई निकास दिएर जान सक्ने क्षमतावान तपाईँको चाहिँ नेतृत्व आजको यो हलले चयन गरोस्। यो 5 जना शहीदको भूमि हो। यो भूमिमा त्यो शहीदले देखाएको बाटोमा हामी छौँ, हाम्रो पार्टी छ। यति पुरानो पुरानो योद्धाहरू हामीसँग, राम शेर्पा उहिलेदेखि हामीसँग हुनुहुन्छ, हाम्रो पूर्ण पाँचकोटी लगायतका हाम्रो अभिभावक अमृत दाई, अजय हाम्रो तपाईँको चाहिँ कमरेड, हाम्रो बिन्द्रमान लगायत अब यहाँ थुप्रै छ, यहाँ छुट्नु भयो भने नरिसाउनै सबै यो प्रति मेरो हाम्रो पार्टीको उत्तिकै सम्मान छ, उहाँहरूको यो भूमि हो। तपाईँहरूले देखाएको बाटोमा हामी सबै हिँडिराखेका छौँ। अझै तपाईँहरूले पनि सक्रिय भएर बाटो देखाइदिनुहोस् अथवा अम्पायरको भूमिका निर्वाह गरिदिनुहोस्, सल्लाह दिएर सल्लाहकारको भूमिका निर्वाह गरिदिनुहोस्, या यो हलले तपाईँलाई रुचाउँछ भने भर्सक कार्यकारी पदै भएर तपाईँले नेतृत्व ड्राइभिङ गरिदिनु अझ राम्रो।
यो सबै क्षमताको केन्द्रीकरण गरौँ र पौवादुम्बा गाउँपालिकामा त यो सबै शक्ति, यो सबै व्यक्तित्व केन्द्रित गरेर कसैले पनि चियाउनु पर्दैन। को छ त उहाँहरू जतिको भन्नुहोस् त यहाँ ल। यति रहर लाग्दो, यति आशा लाग्दो, यति भरोसा लाग्दो, यति राम्रो तपाईँको चाहिँ विगत भएको पात्र पनि हामीसँगै छ। युवाको कुरा गर्ने त्यत्तिकै क्षमतावान युवाहरू पनि हामीसँग छ। महिलाको सहभागिता सर्वभरि हेर्नुहोस् त, पुरुष सँगसँगै छ यहाँ। अरूमा त कोही कोही कुनै कुनै गाउँमा जाँदा महिला त डढेलो लागे जस्तो, पुरुष मात्रै। यहाँ त महिला खडा छ। त्यस कारणले सबैको एउटा मिश्रण शक्तिको रूपमा हामीले केन्द्रित गरौँ र पौवादुम्बाको यो गाउँपालिकामा यो माटोमा रातो शहीदको रगतले पोतिएको झन्डालाई सधैँ लाल किल्लाको रूपमा फरर फहराउने सङ्कल्प गरौँ भन्ने शुभकामना सहित, अग्रिम बधाईसहित मेरो भनाइ अन्त गर्छु। धन्यवाद। लाल सलाम।